Hello, good morning everyone, welcome to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। यति बेली चाहिँ म कहाँ छु भने रत्नपार्क नारायणहिटी दरबारमा छु होइन। गाइज, के को लागि आएको हो भन्नुहुन्छ भने म चाहिँ राष्ट्रिय परिचय कार्ड बनाउन आएको हो। सो राष्ट्रिय परिचय कार्ड बनाउनुको लागि चाहिँ यहाँ प्रदेश नम्बर 1 अनि 4 कति दुई तिनवटा प्रदेशको बन्छ यहाँ नारायणहिटी दरबारमा चाहिँ। बाँकी परमाइती घरमा पनि बन्छ, कहाँ कहाँ बन्छ बाँकी चाहिँ त्यो चाहिँ थाहा भएन मलाई होइन। म चाहिँ खास पासपोर्ट बनाउनुको लागि हो। राष्ट्रिय परिचय कार्ड नबनाइ चाहिँ अहिले पासपोर्ट बनाउन मिल्दैन। अनि सो यहाँ चाहिँ नि राष्ट्रिय परिचय कार्डको लागि चाहिँ धेरै लाइन बस्ने भिड हुन्छ भनेर बिहानै आएको होइन। लगभग म आएको 1 घन्टा भइसक्यो, 6 बजी आइपुगेको होला। अब 8 बजी मात्रै यो ओपन हुने रहेछ। त्यसबेलीसम्म म बस्नुपर्ने हुन्छ। लाइन बस्नेहरूको भिड चाहिँ यता छ, लाइन बस्नुपर्ने हुन्छ, कुर्नुपर्ने हुन्छ। अनि त्यो फर्म सम भरिसकेर चाहिँ दिए बुझाउनु पर्ने हुन्छ। अनि डेट दिन्छ होला पासपोर्टको लागि। अनि त्यसपछि म जानुपर्ने हुन्छ गाइस होइन। भक्तपुर बस्छु, टाढो छ, अलिकति गाडी भाडा मात्रै सस्तो हो काठमाडौँको, त्यही भएर हो होइन। सो गाइस, पासपोर्ट बनाउनु अहिले 12,000 लाग्छ, महँगो छ। हामी नेपालीलाई झन् अलिक सस्तो हुनुपर्ने, झन् महँगो छ होइन। नेपालीलाई सहज सुविधा, सेवा सुविधा राम्रो छैन, के भएको होइन। अब मै मन्त्री हुनुपर्ने हो कि के हो होइन, त्यो चाहिँ थाहा छैन गाइज। त्यही हो, भरै फर्म सम भरिन्छ अनि जानुपर्ने हुन्छ। म भरे देखाउने नै छु है गाइज। भिडियो कन्टिन्यू गर्नु होला, नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। पहिला पहिला चाहिँ यो लाइन बस्ने, यो चाहिँ लाइन बस्ने ठाउँ हो। यो चाहिँ सबै भरेर पनि बाहिरसम्म छ क्या। पहिला पहिला चाहिँ लाइन चाहिँ गाइज होइन, यता चाहिँ लाइन बस्नु भएको छ होइन। धेरैजना छैन अहिले चाहिँ 20-25 जना मात्रै छ, भइसकिसक्यो। अब भरैसम्ममा 60-70 जना त होला होइन। त्यही एक लट एकचोटिमा त्यही 150-60वटा फर्म दिँदो रहेछ, त्यति बिना नबार्दो रहेछ गाइज। भिडियो कन्टिन्यू गर्नु होला, नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है गाइज। फाइनली गाइज म चाहिँ भित्र छिरिसकेँ होइन। बल्ल बल्ल 3 घन्टा जति वेट गरेर भित्र छिरिसकेँ। यहाँ मेरो दाईहरू हुनुहुन्छ। अनि हामीले चाहिँ यो फर्म ल्याइसक्यौँ होइन। मेरो चाहिँ टिकट नम्बर चाहिँ 011 रहेछ, 11 भनौँ न, 11 रहेछ। अब यो फर्म हामीले भरेर बुझाउनु पर्ने हुन्छ गाइज होइन।
अरे म त अब यो हेर्दै भर्ने हो।
यो कुन हेर्दै भर्नु दाइ? दाइको घर चाहिँ कहाँ पो?
मेरो गोर्खा हो।
ए गोर्खा, उहाँ दाइको चाहिँ गोर्खा, उहाँ दाइको चाहिँ सङ्खुवासभा होइन।
सङ्खुवासभा।
फाइनली दाइहरूसँग भेटिरहेको छु। अब हामीले यो भरेर टक्क बुझाउनु पर्ने हुन्छ है गाइज।
भाइरल हुन्छ क्या।
म अब भर्न गएँ ल।
राष्ट्रिय परिचय पत्र नम्बर, उसको नाम छ, पहिलो नाम उसको आधारमा भरिदिनु पऱ्यो क्या। अब यो टोल खाता के हो, यो सब थाहा छैन क्या मलाई नि।
चट्टसँगले मैले फर्म भर्नुपर्ने हुन्छ अब यहाँ।
मैले जसको आधारमा भरिदिनु पऱ्यो भनेर नि। सुरु गरौँ है ल, एक्जाम दिनु।
हस्, राष्ट्रिय परिचय नम्बर, राष्ट्रिय परिचय नम्बर त ऊ भर्नु पर्दैन होइन। राष्ट्रिय परिचय नम्बर त पहिलो नाम
ल,
कति सानो हो कोठा यार।
जन्ममिति विक्रम सम्वत
आदेहाङ राई फर्म भर्दैछु म चाहिँ गाइज।
2000।
आदेहाङ राई बिचको नाम
मिडल
मिडल नेम
जारी मिति जिल्ला
राई।
भयो।
ए हुन्छ
एकछिन है त।
R
1000।
H सो गाइज, अब फर्म सम भरिसक्छु अनि म देखाउने छु। मैले चाहिँ यो फर्म समहरू सबै भरिसकेँ होइन, आफ्नो नामहरू ठेगानाहरू सबै दिइसकेँ, अस्थायी स्थायी सबै होइन। फर्म सम सबै भरिसकेर यहाँ दाइहरूले पनि भरिसक्नु हुँदैछ। हाम्रो अङ्कलको भरिदिनु हुँदैछ होइन। अङ्कलको घर चाहिँ कहाँ हो अङ्कल?
मेरो बागलुङ हो।
बागलुङ?
हजुर, बागलुङ।
ए, अङ्कलको घर चाहिँ बागलुङ रहेछ। यहाँ दाइले भरिदिनु हुँदैछ अङ्कलको चाहिँ होइन। अब हामीले चाहिँ वेट गर्नुपर्ने हुन्छ फेरि 1 घन्टा। यति बेला 9 बज्यो होइन, 10 बजी मात्रै फेरि भित्र टाइमिङ दिइरहेको छ हामीलाई, 10 बजी मात्रै दिनुपर्ने हुन्छ हामीले यो फर्म होइन। यो फर्म दिइसकेपछि हामीलाई हाम्रो फेरि कागज दिन्छ, राष्ट्रिय परिचय पत्र दिनुहुन्छ। अनि त्यसपछि यहाँको काम सकिन्छ। अनि चट्ट पासपोर्टको लागि फेरि प्रोसेसिङ गर्नुपर्ने हुन्छ मैले। यति हो गाइज यहाँको लागि होइन। हामीले फर्म सम भरिसकेर चाहिँ यति बेली चाहिँ खाजा खानु लागिरहेको छौँ। हाम्रो दुईजना ह्यान्डसम दाइ हुनुहुन्छ पूर्वेलीहरू, मन पर्यो भने कमेन्ट गर्नु होला है गाइजहरू तल। हाम्रो खाजा रहेको छ सेल होइन, अनि यहाँ छ हाम्रो चना अन्डा, अलिकति अन्डालाई चाहिँ अलिकति झोल खाँदैछौँ हामीले, जाडो जाडो छ त्यस भए यो चाहिँ सुप हामीले खानुपर्ने हुन्छ होइन। अब भर्खरै 9 बजिरहेछ, 1 घन्टा वेट गर्नुपर्ने हुन्छ, 10 बजी मात्रै खुल्छ अरे, त्यसपछि मात्रै हामीले फर्म बुझाउनु पर्ने हुन्छ। अनि त्यसपछि मात्रै काम सुरु हुन्छ। हाम्रो चाहिँ टोकन नम्बर मेरो चाहिँ 10 रहेछ कि ए 11 रहेछ, दाइको 10। अनि अब खाजासाजा हामीले लिनुपर्ने हुन्छ है। अनि हामी चट्ट भरे म देखाउने छु मित्रहरूलाई होइन। लाइक सेयर सब्सक्राइब गर्नु होला नयाँ हुनुहुन्छ भने होइन। त्यही हो, केही बोल्नुहुन्छ भने बोल्नु दाइहरू, सङ्गतले भेट भएको हामी
के बोल्नु के बोल्नु, के बोल्नु बोलिरहेको
भाइको लागि थोरै केही भनिदिनु।
सब्सक्राइब गरिदिनुहोस् होइन, हौसला दिनुहोस् आजभोलिको युवाहरूलाई, विदेश जानु नपरोस्।
हजुर हजुर
अब यहाँ खास त हामी परिचय पत्र, राष्ट्रिय परिचय पत्र भर्नै आएको हो होइन।
हजुर दाइ।
त्यही हो, के भन्नु धेरै धेरै बोल्ने।
हजुर गाइज, विदेश नजानु भनिसक्नुभयो दाइले होइन, नेपालमै केही गर्नु होइन। हामी सबैजना बेरोजगार हौँ होइन, त्यही भएर हामी बाध्यताको कारणले जानुपर्ने हुन्छ। एकपल्ट चाहिँ जानै पर्छ होला है दाइ, एकपल्ट चाहिँ जानै पर्छ होला है।
घुम्न जानुपर्छ, घुम्न चाहिँ जानुपर्छ।
ल ठिक छ, thank you मेरो दाइहरूलाई होइन। त्यही हो, अब गाइज भरे म देखाउने छु है त। अब म खाजा खानुतिर लागेँ है, थोरै भिडियोलाई स्टप गर्न चाहेँ मैले एकछिन। हेलो फाइनल्ली गाइज, बल्ल बल्ल 5 घन्टा कुरियो होइन, बिहान 6 बजीदेखि अहिले 11 बजिसक्यो। मेरो कविराज दाई, मौलीको दाईहरूसँग पनि भेटियो, उहाँ दाईहरू पनि आउनु भएको रहेछ, फाइनल्ली भेटियो। अनि अब राष्ट्रिय परिचय पत्र चाहिँ भन्यो, कार्ड चाहिँ अब फोन गर्छ अरे उनीहरूले, कहिले आउँछ होइन गाइज। त्यही हो, आजको भ्लग यति थियो। अब हामी जानुपर्ने हुन्छ त्रिपुरेश्वर, त्यहाँ गएर पासपोर्टको लागि हामीले फर्म भर्नुपर्ने हुन्छ होइन दाइ?
हो, प्लिज सपोर्ट मेरो भाइलाई गरिदिनु।
हजुर, अनि त्यही हो, अब दाईहरूसँग फाइनल्ली भेट भयो, भेट भइयो, खुसी लाग्यो होइन। त्यही हो, लाइक सेयर सब्सक्राइब गरिदिनु। दाई थोरै बोल्नु हुने?
होइन भयो, ठिक छ।
ल दाई नबोल्नु हुने अरे।
भाइलाई धेरै धेरै साथ र सपोर्ट गरिदिनु होला। भाइको भ्लगमा गएर हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु म।
हस्, thank you मेरो दाई। आज चाहिँ हामी चाहिँ अब उजानु अब त्रिपुरेश्वर गएर फेरि पासपोर्टको लागि फर्म भरेर निस्किनु पर्ने हुन्छ। दाईहरू भइसक्यो होइन फाइनल्ली? दाईहरूको पनि बनिसकेछ। लास्टमा अब दाईहरूलाई बाई बाई भन्दै है। सो फाइनली गाइज, यति बेली चाहिँ म त्रिपुरेश्वर आइसकेँ होइन। मैले पासपोर्टको लागि फर्म भरिसकेँ होइन। मेरो डेट दिइरहेको छ मार्च 26मा, 10:30 भित्रमा आइसक्नु पर्ने रहेछ होइन। गाइज आजको भ्लग यति थियो। एक महिना पछाडि ठ्याक्क मेरो पासपोर्ट आउँछ। सो अनि म लिन आउनु पर्ने हुन्छ, मलाई म्यासेज आउँछ फोनमा, अनि म लिन आउनु पर्ने हुन्छ। 10:30 भित्रमा आइपुग्नु भनिरहेको छ होइन, मार्च 26मा। सो यति थियो आजको भ्लग। नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला है त गाइज। अब नेक्स्ट भ्लगमा सबैजना यसै गरी भेट हुनुपर्छ फेरि है गाइज।